दाताहरूको नाम वाचन गरेर
गुराँस नभएको ठाउँमा रोप्नु
अहिले हाम्रो जनसम्पर्क समिति बेलायतका सभापति युवराज गुरुङज्यू उहाँले 25 थान बिरुवा यहाँ दान गर्नुभएको थियो र आज यो रोपेको ठाउँमा उहाँले आफ्नो कुलपितृको नाममा रोप्नुभएको यो गुराँसको बिरुवामा पानी लाउनको लागि स्वयं आफै आउनुभएको छ।
यहाँ अलरेडी रहेछ नि त।
पानी चाहिँ हाल्ने होला।
त्योभन्दा माथि जाउँ न, माथि।
हाम्रो नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ प्रदेश सभा 1-1 का अध्यक्ष भावना चित्रकार पनि आज उहाँ रोप्दाखेरि आउन सक्नु भएको थिएन, खुट्टा फ्र्याक्चर भएको कारणले। आज चाहिँ एक वर्षपछि उहाँ पानी लाउनु गोडमेल गर्न आइपुग्नु भएको छ। यहाँका स्थानीयवासीहरूले यसलाई हुर्काउने बढाउने कार्यहरू निरन्तर गरिराख्नै भएको छ, डढेलो लाग्न दिनु भएको छैन।
यहाँ यो चाहिँ राम्रो रहेछ दुई चारवटा।
समय समयमा पानी हाल्ने काम भएकै छ। यो अलिकति सुक्खा रुखो भएको कारणले यहाँ हुर्काउनु अलिकति गाह्रो गाह्रो चाहिँ भए तापनि अधिकांश बिरुवाहरू बाँचेको छ। अत्यन्तै खुसी लागेको छ। आज एक वर्षपछि पनि हाम्रो यो अभियान सफल उन्मुखतिर देखिएको हुनाले एकदम खुसी लागेको छ।
म निकालिदिन्छु।
उहाँले पनि हाम्रो यहाँको बङ्सिला स्थानीयवासी हुनुहुन्छ, उहाँले पानी हाल्दै हुनुहुन्छ। हामीलाई यो अभियानमा निरन्तर उहाँले साथ दिइराख्नु भएको छ। यो चाहिँ गोडमेल गर्ने, बिरुवा रोप्ने, खन्ने, बारबेरा गर्ने हरेक अभियानमा उहाँहरूको चाहिँ एकदमै अत्यन्त अमूल्य साथ सहयोग हामीलाई रहेको छ। र आज यो धरानलाई पनि लाली गुराँसको सहर भनेर चिनाउनको निम्ति हाम्रो अभियान र प्रयास जारी छ। विशेष गरेर यहाँका स्थानीयवासीलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
यो चाहिँ दैनिक हाल्नुपर्ने रहेछ। यो दुईटा फागुन र चैत 2-3 महिना चाहिँ दैनिक
यहाँ फेरि ऐसले पनि हुन्छ नि।
हो र। यस्तो रुखोमा
यहाँ हेर्नु यो बिरुवा ऐसले
तपाईँको बनाउँदै नाटक हुन्छ।
सबै त्यस्तै हो।
हाल्ने तिमीहरू अझै एक टन हाम्रोबाट हाल्ने, हाम्रोबाट एक टन हाल्ने,
हाम्रो अध्यक्ष, दुईजना अध्यक्षहरू निकालिदिनु त।
हामीहरू उमेरमा जाम भएर त्यो त्यतिखेर हामीहरूले हिँडेर।
एउटै त।
र म पार्टी क्षेत्रीय सभापति सुरेन्द्र तामाङ। यो गत वर्ष हामीले रोपेको 626वटा लाली गुराँसको बिरुवाको अनुगमनको क्रममा आएको र यहाँ पानी अहिले हाल्दैछौँ। यसको गोडमेल पनि भइरहेको छ। अधिकांश बिरुवाहरू बाँचेको छ। अत्यन्तै खुसी लागेको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो अभियानमा सघाउनु हुने पार्टीका साथीभाइहरू, स्थानीयवासीहरू, हाम्रो विष्णु ताउ सामुदायिक वनका अध्यक्ष सानो घिसिङज्यू पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु।
पल्लोमै राख्नु उतातिर। त्यो बकेट चाहिँ यहीँ राख्नु। बस्नु है तपाईँ यहीँ बस्नु है। यो चाहिँ राम्रो रहेछ है बिरुवा। त्यो
यहाँ त रहेछ, मैले हालेको न।
हजुर,
केलाई रहेछ त यो?
पानी त होइन।
यो त मरेछ नि त। त्यो पल्लोमा।
लडिन्छ है।